अलि अल्को लाएर।
हजुरको नाम? हजुर।
पूर्ण उपस्थित महानुभावहरूमा हामी हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छौँ। गौतम बुद्ध सामुदायिक मुटु अस्पताल बुटवलको सहयोगमा मिर्मी निम्न मान्दगी समाज कल्याण युवा क्लब बराचौर, नव मिरमिरे युवा क्लब मिर्मी को सहआयोजना र मिडिया प्लसको संयोजनमा आयोजित यो निशुल्क स्वास्थ्य शिविरमा यहाँहरूलाई हामी हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छौँ र यसको महत्त्वपूर्ण जिम्मेवारी आयोजकको रूपमा स्याङ्जा रूपन्देही सम्पर्क समाजले गरेको छ र म यो कार्यक्रमलाई लामो नगरिकन औपचारिकता दिन चाहन्छु। यो कार्यक्रमको अध्यक्षताका लागि म स्याङ्जा रूपन्देही सम्पर्क समाजका अध्यक्ष आदरणीय अमृत काफ्लेज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। र आजको यो शिविरमा हामीसँग प्रमुख अतिथिको रूपमा माननीय सभासद मुक्ति प्रसाद पाठकजी हुनुहुन्छ, यस क्षेत्रका माननीय सभासद, उहाँलाई म प्रमुख अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। म यो कार्यक्रममा हामीलाई महत्त्वपूर्ण सहयोग गर्ने, प्राविधिक सहयोग उपलब्ध गराउने, यो शिविर सञ्चालनका लागि उत्साह प्रदान गर्ने गौतम बुद्ध सामुदायिक मुटु अस्पतालका आदरणीय अध्यक्ष एजाज आलमज्यूलाई म विशिष्ट अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सोही अस्पतालका निर्देशक वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर समीर गौतमज्यूलाई म विशेष अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। म अस्पतालका सह कोषाध्यक्ष आदरणीय रुद्र हमालज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी म आसन ग्रहणका लागि मुटु रोग विशेषज्ञ डाक्टर दिपेश प्रधानज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणका लागि म दम तथा छाती रोग विशेषज्ञ डाक्टर यमन चन्द्र प्रधानज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी म आसन ग्रहणका लागि डाक्टर प्रकाश चन्द्र सापकोटाज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी डाक्टर एन्जिल छेत्रीज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। हामीलाई यो स्थान उपलब्ध गराउने र सँगसँगै महत्त्वपूर्ण यस क्षेत्रमा यो शिविर सञ्चालनका लागि सहयोग गर्ने मिर्मी निम्न माध्यमिक विद्यालयका अध्यक्ष आदरणीय लीला बल्लभ नेउपानेज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी नवमिरमिरे क्लबका सहआयोजक नवमिरमिरे क्लबका अध्यक्ष नारायण भट्टराईज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी कालीगण्डकी समाज कल्याण युवा क्लबका अध्यक्षज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी म शिक्षक अभिभावक संघका अध्यक्ष लक्ष्मी प्रसाद भट्टराईज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। रामप्रसाद भट्टराईज्यूलाई म आसन ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छु। म यो सँगसँगै विद्यालयका व्यवस्थापन समितिका सदस्यज्यूहरू, नवमिरमिरे युवा क्लबका पदाधिकारी तथा सदस्यज्यूहरू, कालीगण्डकी समाज कल्याण युवा क्लब दीर्घाचार बराचौरका पदाधिकारी तथा सदस्यज्यूहरू, उपस्थित महानुभावहरू सबैलाई म आसन ग्रहणका लागि यथास्थानमा आसन ग्रहणका लागि म अनुरोध गर्दै यो उपस्थितिलाई हामी अत्यन्त छोटो ढङ्गले सञ्चालन गर्नेछौँ, किनभने हाम्रो महत्त्वपूर्ण काम धेरैभन्दा धेरै महानुभावहरूले आफ्नो स्वास्थ्य जाँच गराएर औषधि लिएर अरू उपचारका बारेमा, आफ्नो स्वास्थ्यको बारेमा जानकारी लिन पाउन् भन्ने हाम्रो उद्देश्य हो। तसर्थ हामी यो कार्यक्रमलाई भाषणमा लामो गर्ने छैनौँ र म उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुनका लागि यस विद्यालयका विद्यार्थी बाल क्लबका अध्यक्ष गौरव पाण्डेलाई म सम्पूर्ण उपस्थितिलाई स्वागतका लागि अनुरोध गर्न चाहन्छु।
कार्यक्रमका प्रमुख अतिथि स्याङ्जा क्षेत्र नम्बर 3 का माननीय जननिर्वाचित सभासद मुक्ति प्रसाद पाठकज्यू, कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, गौतम बुद्ध सामुदायिक मुटु अस्पतालबाट पाल्नुभएका डाक्टरगण, प्राविधिक टोली, विभिन्न संघ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू एवं स्वयंसेवक विद्यार्थी मित्रहरू। प्रथम त स्याङ्जा जिल्लाबाट अध्ययन रोजगारीको सिलसिलामा रूपन्देही पुग्नुभएका स्याङ्जालीहरूको संस्था स्याङ्जा रूपन्देही सम्पर्क मञ्चको आयोजनामा हाम्रो विद्यालय श्री मिर्मी निम्न माध्यमिक विद्यालयको परिसरमा मुटु, दम तथा छाती सम्बन्धी यस भेगका बिरामीहरूको सेवाको निम्ति बृहत निशुल्क शिविर आयोजना गरिएको हुँदा यसमा संलग्न सम्पूर्णलाई हाम्रो विद्यालय श्री मिर्मी निम्न माध्यमिक विद्यालयको तर्फबाट र म गौरव पाण्डेको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मानिसले ज्ञान सिप आर्जन गरिसकेपछि कमै मात्रामा सेवामा लगाउँछ, तर यस भेगका हाम्रा दाजु दिनेश पाण्डेले आफ्नो सक्रियतामा यो कार्यक्रम सञ्चालन गर्न लाग्नु भएकोमा विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। संसारको सबैभन्दा ठुलो सेवा भनेको मानव कल्याणमा लाग्नु हो। गरिबी, रोग, भोगले पीडित यस भेगका जनताहरूलाई सेवा गर्नु नै वर्तमान युगको आवश्यकता एवं धर्म हो। आफ्नो ममतामयी माताको स्मृतिमा दाजु दिनेश पाण्डेले यो कार्यक्रम सञ्चालन गर्नु हामी सबैको लागि गौरवको विषय हो। धन सम्पत्ति आर्जन गरिसकेपछि मानिसले भोग र मोजमा खर्च गर्छ, तर सीमित व्यक्तित्वहरूले मानव कल्याणमा लगाएका हुन्छन्। हाम्रो शास्त्रले भनेको छ, सेवा ही परमो धर्म। आज जताततै मानवता हराएर हत्या, हिंसा, अशान्ति बढिरहेको यस घडीमा गौतम बुद्ध सामुदायिक मुटु अस्पतालले हामीहरूलाई गर्न लागेको सहयोग एक उदाहरणीय कार्य रहेको हामीले महसुस गरेका छौँ। आज देश महाविनाशकारी भूकम्पले पिरोलिरहेको यस राष्ट्रिय विपत्तिको घडीमा गौतम बुद्ध सामुदायिक मुटु अस्पताल एवं यहाँका अग्र संस्थाहरूले देश रोइरहेको अवस्थामा जनताको दुःख चारैतिर फैलिरहेको यस सङ्कटको घडीमा देशको एक मुठी आत्माली छातीमा राखी विपद सामना एवं राष्ट्रको घाउमा मलम लगाउन यी संस्था जस्तै तपाईँ हामी पनि आफ्नो ठाउँबाट सक्दो सहयोग गर्नुपर्दछ भन्ने आग्रह गर्न चाहन्छु। साथै यो गरिमामय कार्यक्रम हाम्रो विद्यालय परिसरमा राख्नु भएकोमा आयोजक कमिटी, स्याङ्जा रूपन्देही सम्पर्क मञ्च, गौतम बुद्ध सामुदायिक मुटु अस्पताल एवं सहयोगी संस्था एवं व्यक्तित्वहरूलाई हार्दिक आभार व्यक्त गर्दै उपस्थित सम्पूर्णलाई शब्द गुच्छाले भए पनि स्वागत टक्र्याउँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय समाज कल्याण।
भाइ गौरव पाण्डेलाई महत्त्वपूर्ण शब्दगुच्छका साथ स्वागत गर्न जानुभएको छ। अब म कार्यक्रमलाई औपचारिक उद्घाटनतर्फ लैजान चाहन्छु। म यो कार्यक्रमको स्वास्थ्य शिविरको उद्घाटनका लागि म आजका प्रमुख अतिथिज्यूको स्वास्थ्य परीक्षण गरेर प्रेसर जाँच गरेर उद्घाटनका लागि म अस्पतालका निर्देशक वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर समीर गौतमज्यूलाई अनुरोध गर्न चाहन्छु। हामी त्यसलाई औपचारिक उद्घाटनको रूपमा लिनेछौँ। हामी यो त्यसपछि छोटो मन्तव्यको कार्यक्रम राख्नेछौँ।
हामीले कार्यक्रमको औपचारिक उद्घाटन गरेका छौँ। माननीय सभासदज्यूको प्रेसर नर्मल रहेको जानकारी गराउनु भएको छ वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर समीर गौतमले। अब म यो कार्यक्रमलाई आफ्ना छोटा भनाई स्वास्थ्यको बारेमा आफ्ना भनाइहरू राखिदिनुभन्दा अगाडि मैले यहाँ केही आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। कमल भण्डारीज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गराउन चाहन्छु र सँगसँगै माननीय सभासदज्यूका स्वकीय सचिव युवा संघ नेपाल क्षेत्र नम्बर 3 का अध्यक्ष किशन श्रेष्ठज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। र म मानिसको स्वास्थ्यका सन्दर्भमा र हस्पिटलको सन्दर्भमा आफ्ना छोटा भनाइ राखिदिनुका लागि डाक्टर समीर गौतमज्यूलाई ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
यस स्वास्थ्य शिविर अन्तर्गत म यहाँ उभिन पाउँदा मलाई आज निकै खुसी लागेको छ। यस ठाउँसँग मेरो भावनात्मक सम्बन्ध पनि छ। मानिस बाल्यकालमा रहँदाखेरि एउटा ठुलो रहर हुन्छ मामा घर जाने, र यो मेरो मावली थलो पनि भएको हुनाले एउटा राम्रो उद्देश्य लिएर लामो समयको अन्तरालपछि यहाँ आउने, उपस्थित हुने र केही राम्रो कार्यमा संलग्न हुने मौका पाउँदा म अत्यन्तै हर्षले विभोर छु। भर्खरै गएको भूकम्पले भौतिक संरचना मात्र नभएर हाम्रो शरीर, मन र मस्तिष्कलाई हल्लाइराखेको बेला यसमा स्वास्थ्य क्षेत्रमा हामी पनि केही सहयोगी भएर मलम लगाउन तत्परताका साथ यहाँ उपस्थित भएका छौँ र यो अवसर पाउँदा हामी सबैजना हर्षित छौँ। स्वस्थ जीवन हाम्रो परिकल्पना हो। स्वस्थ जीवनका विभिन्न आधारहरू छन्। स्वस्थ शरीर, स्वस्थ मस्तिष्क अनि स्वस्थ समाज। स्वस्थ समाजको निर्माणको लागि हरेक तर्फबाट सक्दो प्रयास हुनुपर्छ भन्ने हाम्रो मान्यता रहिआएको छ। त्यहाँ स्वास्थ्य परीक्षण गर्दै रोगलाई सुरुवातको स्थितिमा पत्तो लगाएर उपचार गर्ने साथसाथमा जनचेतना फैलाई रोग लाग्नबाटै हाम्रा आफन्तहरूलाई जोगाउने हाम्रो पवित्र उद्देश्य रहिआएको छ। त्यस उद्देश्य अनुरूप हामीले विभिन्न ठाउँमा यस्तै स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने गरेका छौँ, जस अन्तर्गत आज हामी यहाँ उपस्थित छौँ। स्वस्थ शरीरको लागि स्वस्थ मुटुको अत्यन्तै आवश्यकता पर्दछ। हामीले पत्र पत्रिका तथा अन्य माध्यमबाट सुनिआएको कुरा हो, अहिले मुटु रोग संसारभर महामारीको रूपमा फैलिरहेको छ। यस रोगले धनी गरिब, गाउँ सहर, धनी देश गरिब देश केही नभनी संसारभरि नै महामारीको रूपमा फैलिरहेको छ। के कारण होला त जसले गर्दा यी रोगहरू महामारीको रूपमा फैलिरहेका छन्? के हामी यस्ता केही कार्यमा संलग्न छौँ जसले हामीलाई रोग लाग्नबाट अग्रसर गराइरहेको हुन्छ, रोग लाग्न प्रेरित गरिरहेको हुन्छ? अवश्य पनि त्यस्तो छ। कतिपय रोगहरू हामीले निम्तो दिएर हाम्रो शरीरमा प्रवेश गर्छन्। हामी भन्छौँ जाना जान त हामी रोग अँगाल्न चाहँदैनौँ, त कसरी निम्तो दिन्छौँ त? हामी कतिपय यस्ता जीवनशैली व्यवहारहरू अपनाउँछौँ जसले हाम्रो शरीरलाई कमजोर बनाउँछ र रोग लाग्नबाट हामीलाई रोगले थलो पार्नमा सहायता पुर्याउँछ। म यस्ता केही जीवनशैलीको बारेमा कुरा गर्न चाहन्छु, जसमध्ये सबभन्दा महत्त्वपूर्ण हुन्छ धुम्रपान अथवा चुरोट र सुर्तीजन्य पदार्थको सेवन। धुम्रपानले मुटु रोग, दमको रोग, फोक्सोको क्यान्सर लगायत विभिन्न रोगहरू लगाउनको लागि कारक तत्त्वको रूपमा काम गरिराखेको हुन्छ। हामीलाई थाहा छ, हामीले सुनिराखेको हो, टिभीले भन्छ, रेडियोले भन्छ धुम्रपान हानिकारक छ, तर पनि हामीले यसलाई अँगालिराखेका हुन्छौँ। धुम्रपान गर्नाले एकजना मान्छे, धुम्रपान गर्ने मान्छेलाई मात्र असर नपारेर उसको वरिपरि हुने परिवार, समाज सबैलाई असर पारिरहेको हुन्छ। उहाँहरूलाई पनि रोग लाग्नमा कारक तत्त्वको भूमिका खेलिरहेको हुन्छ। त्यसैले धुम्रपान कसैको लत छ भने त्याग्नु अत्यन्त जरुरी छ। त्यस्तै मद्यपानले पनि मुटु, कलेजो इत्यादि अङ्गहरूका रोगहरू निम्त्याउने गर्दछ। त्यस्तै हाम्रो खानपानमा चिल्लो पदार्थको मात्रा बढी र चर्को पदार्थको मात्रा बढी सेवनले पनि हामीलाई विभिन्न रोग लाग्नमा प्रेरित गरिरहेको हुन्छ। एउटा प्रमुख कारक तत्त्व हुन्छ मानसिक तनाव। तनाव अहिले युवा अवस्थादेखि हरेक अवस्था, बच्चादेखि युवा अनि वृद्ध सबैलाई मानसिक तनावले घेरिराखेको छ र यसले विभिन्न रोग लाग्नमा हामीलाई कारक तत्त्वको भूमिका पनि खेलिराखेको छ। यसले हामीहरू कोसिस मानसिक तनावबाट टाढा रहनु पनि हाम्रो कोसिस रहनुपर्छ। त्यसो भए केही स्वस्थकर कुराहरू छन् त, यदि हामी स्वस्थ छौँ भने पनि हाम्रो स्वस्थता सधैँलाई रहिराख्नु पर्दछ। हुनाले स्वस्थ शरीर स्वस्थ रहिराख्नको लागि सहायता पुग्छ। यस्तोमा खानपानमा सागसब्जी र फलफुलको प्रयोग, नियमित हरियो सागसब्जी र फलफुलको प्रयोगले विभिन्न रोगहरू लाग्नबाट हाम्रो शरीरलाई वञ्चित गराउँछ। व्यायाम अथवा कसरत, त्यो कसरत कुनै पनि किसिमको हुन सक्छ। खेतमा गर्ने काम आधा घन्टा एक घन्टा हल्का पसिना निस्किने गरी काम गरिन्छ, विद्यार्थीहरू खेल्ने खेलकुद गरिन्छ, अथवा कसैले बिहानमा छिटो छिटो हिँडेर हल्का पसिना निस्किने गरी आधा घन्टा एक घन्टा हिँड्नुहुन्छ भने त्यो पनि शारीरिक व्यायामको रूपमा लिइन्छ। हामीले स्वस्थकर बाटो अवलम्बन गर्नु र हामीमा केही अस्वस्थकर जीवनशैली छ भने त्यसलाई त्याग्नु अत्यन्तै जरुरी छ। त्यसपछि तेस्रो पक्ष हुन्छ रोगलाई बढावा दिने हाम्रो हेलचेक्राइ। हेलचेक्राइ भन्नाले कतिपय अवस्थामा हामीले हाम्रो शरीरलाई व्यवस्था गरिराखेका हुन्छौँ। हामीले एउटा मेसिन हल्का बिग्रियो भने त्यसलाई छिटै नै उपचारको लागि, ठिक गराउनको लागि मेकानिककोमा लैजान्छौँ। किन भन्दा हामीलाई थाहा छ बेलामा मर्मत गरेन भने पुरै मेसिन बिग्रिन सक्छ। तर हाम्रो शरीरमा थोरै पनि खलबली आउँदाखेरि हामी स्वास्थ्यप्रति सजग भएर उपचारको लागि जाँदैनौँ। सुरुवातमा देखिने लक्षणहरू, मुटु रोगका लक्षणहरू जस्तै छाती दुख्ने, हामीलाई अलिअलि छाती दुख्यो, सास फेर्न गाह्रो भयो, खोकी लाग्यो, मुटुको ढुकढुकी बढ्यो, हात गोडा शरीर सुनिने भयो, धेरै थकाइ लाग्यो, यी सब मुटु रोगका लक्षणहरू हुन सक्छन्। तर हाम्रो बानी के छ भन्दाखेरि अलिअलि छ भने अस्पताल नजाने, अत्यन्तै गाह्रो भएर स्यास्या र फ्याफा भएपछि अथवा उठ्न नसक्ने भएपछि मात्र हस्पिटल जाने हाम्रो मान्यता छ, तर त्यो सही होइन। हामीले सुरुवातको अवस्थामा यदि रोगलाई पत्तो लगाउन सक्यौँ भने रोग बढ्नबाट र ज्यान जोखिम पर्नबाट धेरै हदसम्म जोगाउन सकिन्छ। त्यसै गर्नु जरुरी छ। त्यस्तै गरी सामान्यतया हामीलाई उच्च रक्तचाप, मधुमेह, मोटोपन इत्यादि समस्या, हाई कोलेस्ट्रोलहरू हुन सक्छ। यदि यी छन् भने बेलैमा जाँच गराएर आवश्यकता अनुसार औषधिको सेवन नियमित गरिराख्नु जरुरी छ। बीचमा औषधि चुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर समीर गौतमलाई। अब म सामुदायिक गौतम बुद्ध सामुदायिक मुटु अस्पताल कस्तो संस्था हो, यसले नागरिकको स्वास्थ्यका लागि के के काम गरिरहेको छ भन्ने बारेमा र यो शिविरका सन्दर्भमा समेत आफ्ना भनाइहरू राखिदिनु हुनका लागि गौतम बुद्ध सामुदायिक मुटु अस्पतालका अध्यक्ष आदरणीय एजाज आलमज्यूलाई त्यसमा आमन्त्रण गर्न चाहन्छु।
यो शिविरको आयोजना गर्न भर्खर वैशाखको 28 गते हामीले अर्घाखाँचीमा एउटा शिविर सम्पन्न गरेका थियौँ र महिनामा एउटा शिविर गर्दै जाने हाम्रो उद्देश्य पनि थियो। तर यो बीचमा छोटो समयमै लगभग 7 दिन, आज 8-9 दिनको दौरानमा फेरि पनि हामी एउटा शिविर यहाँ आयोजना गर्नुपर्ने अवस्था सिर्जना भयो र त्यसको श्रेय खास गरेर दिनेश पाण्डे र भगवती पाण्डेलाई म दिन चाहन्छु कि उहाँहरूले यो ठाउँमा अरू ठाउँमा शिविर आयोजना गर्दा साथीहरूले अनुरोध गर्छन् शिविर गरिदिनु पर्यो भनेर, तर उहाँहरूको निर्देशन नै थियो, उर्दी नै जारी गर्नुभएको थियो यो जसरी पनि यहाँ शिविर हुनुपर्छ भनेर, र हामीले त्यसलाई नकार्न सक्ने अवस्थामा थिएनौँ र आज यहाँ हामी उपस्थित भएका छौँ। भर्खर मात्र हाम्रो स्वागत मन्तव्यमा भाइ गौरव पाण्डेले धेरै भनाइहरू आफ्नो कुराहरू राखेर जानुभएको छ। मलाई लाग्छ धेरै कुराहरू अस्पतालसँग हाम्रा उद्देश्यसँग मेल खाने हुन् र ती भाइको जुन प्रस्तुति रह्यो अत्यन्त राम्रो र उहाँले एकदमै मन छुने गरी आफ्नो प्रस्तुति राख्नुभयो। म उहाँलाई एउटा सुझाव के दिन चाहन्छु भने यत्तिको 6 क्लासमा पढ्ने विद्यार्थीले मञ्चमा उभिएर यसरी एउटा स्वागत वा उद्घोषण गर्नु भनेको चान्चुने कुरा होइन, तर उहाँलाई अझ पनि केही आफ्नो सुधारहरू गर्नुपर्ने हुन्छ। उहाँलाई एउटा मात्र सुझाव के हो भने मञ्चमा उभिएर बोल्दाखेरि अगाडिका बसेका मान्छेहरू मभन्दा जान्नेछन्, मैले केही बिगार्छु कि भनेर नसोच्नु होला, म सबभन्दा जान्ने छु, त्यसले गर्दा मैले बोलेका कुराहरू गलत छैनन्, सही छन् भनेर तपाईँ यदि आफ्नो मनभित्र राख्नुभयो भने तपाईँको अझ पनि शैली जुन छ त्यो अत्यन्त राम्रो हुन्छ। भोलिका दिनमा तपाईँहरूको कला जुन छ त्यो बोल्ने कला अत्यन्त प्रभावकारी रूपमा अगाडि बढ्नुहुन्छ भनेर मैले विश्वास लिएको छु। हामीले यो शिविर आज आयोजना गरिरहँदा अस्पतालको बारेमा थोरै यहाँहरूलाई म अवगत गराउन चाहन्छु। यो गौतम बुद्ध सामुदायिक मुटु अस्पताल स्थापना भएको अहिले भर्खर 17 महिना पुग्न लागेको छ। हामीले 2070 पौष 10 गतेदेखि सञ्चालन गरेका हौँ। यो गैर नाफामुखी संस्था हो। रूपन्देही उद्योग सङ्घको संरक्षकत्व, Rotary Club Butwal downtown, Rotary Club Butwal साउथको सहयोगमा सञ्चालन भएको छ। हामीले त्यस क्षेत्रमा रहेका उद्योगी व्यवसायीहरूले 1-1 लाख रुपियाँ, कसैले 5-5 लाख रुपियाँ हालेर 5 करोड रुपियाँ उठाएर हामीले यसलाई यो अस्पताल सञ्चालन गरेका हौँ र त्यो लगानी गर्ने व्यक्तिहरूलाई हामीले कुनै पनि नाफा यसबाट दिँदैनौँ। यो एउटा गैर नाफामुखी संस्था भएकोले सेवा नै, मानव सेवा नै सबभन्दा ठुलो धर्म हो भन्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ र हामीले विभिन्न क्षेत्रहरूमा गएर शिविरहरूको आयोजना गरेर हाम्रो उद्देश्य भनेको रोगको उपचार मात्र नभएर रोगको रोकथाम पनि हो। त्यस्तै गर्दाखेरि पनि यस्ता शिविरहरूको आयोजनाबाट हामीले रोगको रोकथामको भूमिकामा अगाडि बढ्नुपर्छ भनेर हामी लागिरहेका छौँ। अहिले हाम्रो यो अस्पताल 25 बेडको छ। हामीले मुटुको र दमको उपचार गरिरहेका छौँ भने यही महिनाभित्र हामीले मृगौलाको डायलिसिस पनि सुरु गर्न गइरहेका छौँ। त्यसको पनि मिसिनहरू आइसकेको छ, प्राविधिक रूपले कामहरू भइरहेको छन्। यो महिनाभित्र त्यसको विशेषज्ञ सेवासहित हामीले त्यो सेवा पनि हामी सुरु गर्नेछौँ। हामीले प्रायः जसो के देखेका हुन्छौँ भने मान्छे आफ्नो स्वास्थ्यप्रति सचेत छैन। आफूले किनेको सवारी साधनलाई 5000 किलोमिटर चलाउने हो भने 5100 पनि चलाउँदैन, त्यो सर्भिसिङ नगरेसम्म कहीँ बाटोमा धोका देला भनेर भन्छ। तर आफ्नो शरीरको बारेमा हामी सचेत छैनौँ। त्यसले गर्दा कतिपय अवस्थामा साँझ सुतिरहेको थियो, राम्रै थियो, बिहान त एकैचोटि बितेछ भनेर के भयो भन्दाखेरि कसैले बाण हान्यो, कसैले के भयो भन्ने विभिन्न कुराहरू हामी गरिरहेका छौँ। वास्तवमा त्यो होइन, हृदयघात पनि एकैचोटि हुने होइन। हामीले यो 17 महिनाको बिचमा के सिक्यौँ भने हाम्रा स्वास्थ्यले बिचमा अलिअलि केही खराबीहरू हुन्छन्, तर हामीले त्यसलाई परीक्षण नगराउँदाखेरि, समयमा उपचार नगर्दाखेरि अथवा समयमा त्यसको रोकथाम नगर्दाखेरि हामी एकैचोटि हृदयघातबाट आफ्नो ज्यान जोगाउँछौँ। हामी अस्पताल जाँदैनौँ, किनभने त्यहाँ गयो भने परीक्षण गराउँदा केही न केही निस्किहाल्छ, त्यसपछि चिकित्सकले मुख बार्न भन्छ, त्योभन्दा राम्रो अस्पतालै नजाने, गयो भने मुख बार्न पर्छ, बरु खाँदै गर्ने र जबसम्म बाँचिन्छ खाने, एक दिन त मर्नै छ, किन खाना छोड्ने। यस्ता कुराहरूले पनि हामीले मान्छेहरूको मनमा आइरहेको देखेका छौँ। त्यस्तै हामीले के अनुरोध गर्छौँ भने एक दिन त मर्नै छ, त्यो कुरा सही हो, तर बाँच्दासम्म कमसेकम आफ्नो कारणले आफ्नो परिवारका अरू सदस्यलाई हामी दुःख दिन हुँदैन। त्यो हामी सोच्यौँ भने हामी आफ्नो स्वास्थ्यप्रति सचेत पनि हुन्छौँ। त्यसतर्फ हामी आफ्नो स्वास्थ्यलाई कमसेकम वर्षमा एकपटक जहाँसुकै जुनसुकै अस्पतालमा गएर भए पनि परीक्षण गराउनु पर्ने हुन्छ, आफ्नो स्वास्थ्यको बारेमा जानकारी लिनुपर्ने हुन्छ र त्यसतर्फ यहाँहरू लाग्न म अनुरोध गर्दछु। त्यसको साथसाथै यो अस्पताल गैर नाफामुखी संस्था रहेको र हामीले गरिबहरू, अत्यन्त जो गरिब छन्, कुनै आय स्रोत छैन, त्यस्ताहरूलाई पनि निःशुल्क उपचारहरू पनि गर्ने गरेका छौँ। यस भेगमा रहेका त्यस्ता कोही पनि यदि मुटुका, छातीका, दमका बिरामीहरू छन् भने त्यस्ताहरूलाई पठाउनुहोस्। हामी त्यस्ता बिरामीहरूलाई निःशुल्क उपचार गरेर पठाएका छौँ, पठाउँछौँ पनि र हामीले एउटा उद्घोष पनि गरेका छौँ, अस्पतालमा आइसकेको बिरामी पैसाको कारणले कोही पनि मर्न पर्दैन र अहिलेसम्म पैसाकै कारणले यो 17 महिनाको दौरानमा कसैको मृत्यु पनि भएको छैन। त्यसले गर्दा अन्य कारण रोगको कारणले मृत्यु हुनु त्यो छुट्टै पाटो हो, तर पैसाको कारणले हामी मृत्यु हुन दिँदैनौँ। हामी त्यसलाई बचाउँछौँ। यसमा हामीले थुप्रैलाई निःशुल्क गरेर पठाएका छौँ। हाम्रो उद्देश्य भनेको सबभन्दा ठुलो मानव सेवा हो। मानव सेवा नि जुनसुकै जात जुनसुकै धर्मले पनि यही भन्छ, मानवको सेवा नि सबभन्दा ठुलो धर्म हो। हामी त्यसमा अगाडि बढिरहेछौँ। यहाँहरूको सबैको सहयोग रहोस् र आजको यो शिविर आयोजना जुन गर्नुभयो त्यसको निम्ति आयोजक संस्था, सहआयोजक संस्था, मिडिया प्लस सबैलाई हार्दिक आभार व्यक्त गर्दै बढीभन्दा बढी सहभागी भएर आफ्नो स्वास्थ्यको परीक्षण गराउन सबैलाई आग्रह गर्दै आफ्नो भनाइहरूलाई यही अन्त गर्दछु। धन्यवाद।
अस्पतालका अध्यक्ष आदरणीय एजाज आलमज्यूलाई म अब आफ्नो मन्तव्यका लागि आजका कार्यक्रमका प्रमुख अतिथि माननीय सभासद मुक्ति प्रसाद पाठकज्यूलाई ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद सञ्चालक दिनेश पाण्डेज्यूलाई। र यो श्री मिरमिरे लोवर सेकेन्डरी स्कुलको प्राङ्गणमा आयोजित यो स्वास्थ्य शिविरका अध्यक्ष तथा यस कार्यक्रमको आयोजक स्याङ्जा सम्पर्क समाज बुटोलका अध्यक्षज्यू, स्वास्थ्यलाई एउटा चेतनामूलक ढङ्गबाट र परीक्षण गराएर जुन सेवा सुविधा दिलाउनको लागि यहाँ उपस्थित हुनुभएका गौतम बुद्ध सामुदायिक अस्पतालका डाक्टर स्वास्थ्यकर्मी साथीहरू र प्राविधिक टोलीका साथीहरू र यस कार्यक्रममा उपस्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू र यस कार्यक्रमलाई स्वास्थ्य परीक्षण गराएर आफ्नो स्वास्थ्यलाई ठिक ढङ्गबाट पुनर्व्यवस्थित गर्नको लागि यहाँ उपस्थित हुनुभएका आदरणीय स्वास्थ्य परीक्षण गर्न आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू र यसै विद्यालयका शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज स्याङ्जा सम्पर्क समाज बुटोलले जुन एउटा उदाहरणीय कार्य गर्ने जुन कार्य थालेको छ, त्यसको लागि सर्वप्रथम त म यो क्षेत्रको एउटा निर्वाचित प्रतिनिधिको हैसियतले आयोजक साथीहरूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। आज यो क्षेत्रमा खास गरी यो मिर्मीमा, यो विद्यालयको प्राङ्गणमा यो क्षेत्रका सबै जनसमुदायहरूलाई स्वास्थ्य परीक्षण गर्नको लागि जुन एउटा मुटु र छातीको जुन हाम्रा महत्त्वपूर्ण अङ्गहरू हुन् त्यसको परीक्षण गराएर स्वास्थ्य सुविधा दिलाउने जुन यो उद्देश्य राख्नुभयो त्यसको लागि आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज यसै सन्दर्भमा मलाई पनि यहाँहरूले खबर गरेर जुन आमन्त्रण गरेर एउटा अतिथिको रूपमा यहाँ उपस्थित गराउनु भयो त्यसको लागि पनि आभार व्यक्त गर्न चाहन्छु। र मैले यहाँ धेरै कुरा गर्न भन्दा पनि वास्तवमा यहाँ स्वास्थ्य परीक्षणको लागि धेरै दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित हुनुभएको छ। हाम्रा भनाइले भन्दा पनि उहाँहरूको स्वास्थ्य परीक्षणबाट उपलब्धि हुनेछ। त्यसकारण पनि म थोरै के कुरा भन्न चाहन्छु भने वास्तवमा जो आयोजक साथीहरूले यसको आयोजना गर्नुभयो र यहाँ जुन स्वास्थ्यकर्मी साथीहरू जुन सेवा प्रदान गर्ने उद्देश्यका साथ यहाँ उपस्थित हुनुभएको छ, उहाँहरूको कार्य जुन गौतम बुद्ध सामुदायिक अस्पताल जो एउटा सामुदायिक अस्पतालको रूपमा सेवामूलक कार्यक्रमको रूपमा यो अस्पताल जुन स्थापना भएको कुरा पनि जानकारी गराउनु भएको छ। र हामी वास्तवमा सबभन्दा पहिलो कुरो हाम्रो स्वास्थ्य नै हो। जब हामी शरीर स्वास्थ्य हुन्छ भने हाम्रो मानसिकता पनि स्वस्थ रहन्छ र हामीले त्यो मानसिकताबाट सभ्य समाज निर्माण गर्न सक्नेछौँ। त्यसकारण पनि पहिलो हाम्रो प्राथमिकता स्वास्थ्य नै हो र हामीले हाम्रो स्वास्थ्यलाई सुरक्षित गर्ने पहिलो दायित्व हामी सबै व्यक्तिको हो। हामीले वास्तवमा पहिला रोगबाट बच्नको लागि हाम्रा खानपानदेखि लिएर हाम्रा जुन आचरणहरू छन् तिनलाई व्यवस्थित गर्न सक्यौँ भने पक्कै पनि हाम्रो स्वास्थ्यमा कुनै बाधा पर्ने छैन। पहिला रोग लाग्नुभन्दा अघि रोग नलाग्ने वातावरण तयार गर्नु हामी सबैको दायित्व हो। हामीले ती कुराहरू बुझ्नुपर्छ र यहाँ पूर्ववक्ता साथीहरूले भनी पनि सक्नु भएको छ र वास्तवमा हामीले रोग आफ्नै कारणबाट पनि हामीले रोगहरूलाई निम्त्याएका छौँ। त्यसकारण ती आचरण व्यवहारहरू हामीले खानपानका विषयमा पनि हामीले बढी मात्रामा ख्याल गर्न सक्यौँ भने हाम्रा स्वास्थ्यहरूमा रोग लाग्नबाट बचाउन सक्नेछौँ। त्यसकारण पनि यहाँहरू सबैलाई म त्यो नम्र निवेदन पनि गर्न चाहन्छु, हाम्रा खानपानदेखि सबै हामीले गरेका आचरणहरूलाई पनि सुधारौँ र हामीले आफ्नो स्वास्थ्यलाई रोगबाट लाग्नबाटै वञ्चित गराउन सक्यौँ भने पक्कै पनि हामी स्वस्थ बन्नेछौँ, हाम्रो मानसिकता स्वस्थ रहनेछ र त्यो स्वस्थ मानसिकताले यो राष्ट्रको परिवर्तन गर्नेछ। अहिले भर्खर मात्रै पनि हामी यो देशमा एउटा जुन प्राकृतिक प्रकोपबाट जुन हामीमा परेको जुन क्षति छ र वास्तवमा भन्ने हो भने स्याङ्जा जिल्लाकै सन्दर्भमा भन्दा पनि राष्ट्रकै सन्दर्भमा भन्दा धेरै ठाउँहरू म सिन्धुपाल्चोक पुगेँ यो भूकम्पको जुन कारणपछि र जाने क्रममा त्यहाँको अवस्था देख्दा वास्तवमा स्याङ्जा जिल्ला साँच्चै हामी एक कारणले वास्तवमा हाम्रो मानवीय क्षति भएन। राम्रो घरको जुन घर बिग्रे पनि हाम्रो घडेरीहरू अहिले पनि त्यहाँ निर्माण गर्न सक्ने अवस्थामा छौँ। तर पनि सिन्धुपाल्चोकको अवस्था हेर्दा त्यहाँ अहिले मान्छे बस्ने अवस्था छैन। त्यहाँका घडेरीहरू घर मात्रै नभएर त्यहाँ बस्ने ठाउँको समेत एकदमै अप्ठ्यारो स्थितिमा परेको स्थिति छ। र यसै सन्दर्भमा यो भूकम्पबाट हाम्रा जुन हामी बीचमा पनि ती त्रासका कारणले हाम्रा मुटुहरू अव्यवस्थित हुन सक्छन्, हाम्रा छातीका रोगहरू लाग्न सक्छन्। त्यसकारण पनि यो आयोजकहरूले जुन आयोजना गर्नुभएको छ, यसले यो परीक्षणले पक्कै पनि हाम्रो त्रसित मनलाई पुनर्व्यवस्थित गर्नेछ, मलाई त्यो लागेको छ। र यो सन्दर्भमा हामी सबैले त्यो कुरालाई ख्याल गरेर अगाडि बढौँ र यो कार्यक्रम आयोजना गर्ने साथीहरूलाई पुनः म फेरि पनि हार्दिक आभार व्यक्त गर्दै र म धेरै कुरा नगरेर यहाँहरू स्वास्थ्य परीक्षणको लागि यहाँ उपस्थित हुनुभएको हुनाले पनि त्यसकारण पनि मैले धेरै कुरा राखिनँ। फेरि पनि यहाँहरूसँग व्यक्तिगत रूपमा भेटघाट गरेर यहाँहरूसँग भेटघाट गर्ने नै छु र त्यसकारण पनि म यिनै कुराहरू राख्दै यो कार्यक्रम आयोजना गर्ने साथीहरूलाई पुनः हार्दिक आभार व्यक्त गर्दै गौतम बुद्ध जुन सामुदायिक अस्पतालले जुन सेवा प्रदान गरेको छ, सेवा दिने स्वास्थ्यकर्मी साथीहरू, प्राविधिक टोली साथीहरू र सङ्घ संस्थाका सबै साथीहरूलाई हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम आयोजना गरेकोमा यहाँहरूलाई फेरि पनि धन्यवाद ज्ञापन गर्दै म आफ्ना छोटा भनाइहरू यही अन्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद माननीय सभासद मुक्ति प्रसाद पाठकज्यूलाई हामीलाई यो समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई हामी हार्दिक उद्देश्य धेरैभन्दा धेरै महानुभावहरूले स्वास्थ्य परीक्षण गराउन पाउन् भन्ने हो। यसर्थ हामी अब छिटै नै स्वास्थ्य परीक्षणको कार्यक्रम सुरु गर्नेछौँ र हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा आजका प्रमुख अतिथिज्यूलाई हामी छोटो सानो मायाको चिनो प्रदान गर्नेछौँ। यस कार्यक्रमको संयोजन गरिरहेको मिडिया प्लसको तर्फबाट म मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेकोले मिडिया प्लसका कार्यकारी निर्देशक भगवती पाण्डेलाई आजका प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनका लागि अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुनका लागि आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र धन्यवाद मिडिया प्लसलाई र प्रमुख अतिथिज्यूलाई पनि। र म अब यो कार्यक्रममा आफ्नो धन्यवाद मन्तव्य राखिदिनुका लागि विद्यालयका प्राचार्य प्रधानाध्यापक रामप्रसाद भट्टराईज्यूलाई ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
आजका विशिष्ट अतिथि गौतम बुद्ध सामुदायिक अस्पतालका डाक्टर समीर गौतमज्यू, डाक्टर दिपेश प्रधानज्यू, डाक्टर यमचन्द्र प्रधानज्यू लगायतका विशेषज्ञ टोलीज्यूहरू, बुद्धिजीवी, आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, वृहत सर्वप्रथम त यो वृहत निशुल्क स्वास्थ्य शिविरलाई यो मिर्मी निम्न माध्यमिक विद्यालयमा सञ्चालन गर्नका लागि सहयोग पुर्याउनु हुने स्याङ्जा रूपन्देही सम्पर्क समाज, नवमिरमिरे युवा क्लब, कालीगण्डकी समाज युवा क्लब तथा मिडिया प्लस र गौतम बुद्ध सामुदायिक मुटु हस्पिटललाई म धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु। वर्तमान अवस्थामा भूकम्पले देशको ठूलो मानवीय र भौतिक क्षति बेहोरेको अवस्थामा स्वास्थ्य कर्मीहरूले देशव्यापी रूपमा पुर्याइरहेको सेवाप्रति म उच्च मूल्याङ्कन गर्न चाहन्छु। यो निशुल्क स्वास्थ्य शिविर यस विद्यालयमा आयोजना हुन गइरहेको हुँदा यहाँका सम्पूर्ण स्थानीयवासी, वरपर गाउँका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई ठूलो अवसर जुटेको छ। सानो रोगले पनि हामीलाई टाढा टाढा जानुपर्ने अवस्थामा हाम्रो यस तितो यथार्थतालाई यस शिविरले पक्कै पनि मलम लगाउनेछ भन्ने मैले आशा लिएको छु। अन्तमा विद्यालय र म मेरो व्यक्तिगत तर्फबाट आजको यो निशुल्क स्वास्थ्य शिविरलाई सौहार्दपूर्ण वातावरणमा सम्पन्न गर्नका निमित्त यस विद्यालयका शिक्षक विद्यार्थी, व्यवस्थापन समिति, शिक्षक अभिभावक समिति, सम्पूर्ण अभिभावक ज्यूहरूले पूर्ण सहयोग गर्नुभएको छ, जसले गर्दा विद्यालयको गरिमा उच्च हुनेछ र स्वास्थ्यप्रति विद्यार्थीले अपनाउने क्रियाकलापमा पक्कै पनि टेवा पुग्नेछ भन्ने आशा लिएको छु। भोलिका दिनमा यस्तै किसिमका कुनै पनि कार्यक्रम गर्नका निम्ति हामी सधैँ यो विद्यालय प्रयत्नशील रहनेछ। यो स्वास्थ्य शिविर सञ्चालन गर्नका निम्ति स्वास्थ्य टोली र सङ्घ संस्थाहरूलाई यो कार्यक्रमको सफलताको कामना गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।
धन्यवाद विद्यालयका प्रधानाध्यापकज्यूलाई। अब म यो कार्यक्रमलाई यही स्थगन गर्दै म अब यहाँहरूको स्वास्थ्य परीक्षणको कार्यक्रम सुरु भएको म औपचारिक रूपमा जानकारी गराउन चाहन्छु। अध्यक्षको अनुमतिले हामी समापन कार्यक्रम एकैपटक साँझ स्वास्थ्य शिविरको सम्पन्न भइसकेपछि, यहाँहरूको परीक्षण सम्पन्न भइसकेपछि हामी समापन कार्यक्रम गर्नेछौँ र यहाँहरूले जति आइसक्नु भएको छ हामी 2 बजेसम्म यस क्षेत्रमा प्रवेश गर्ने बिरामीहरू र उपचार गर्नका लागि आउनुहुने सबैलाई हामी त्यत्तिकै फर्कने पर्ने अवस्था सिर्जना हुने दिने छैनौँ। सबैको परीक्षण हुनेछ। तसर्थ निर्धक्कताका साथमा आफ्नो पालो पर्खेर तपाईहरुलाई दिएको नम्बरका आधारमा तपाईहरुको नाम बोलाइनेछ, तर त्यसैका आधारमा यहाँहरूले आफ्नो स्वास्थ्य परीक्षण गराउनुहुनेछ। आवश्यकता अनुसार यहाँहरूलाई हामीले सबै डाक्टरहरूकोमा कुन कुन डाक्टरकोमा यहाँहरूको लागि स्वास्थ्य देखाउनु पर्ने आवश्यकता हुन्छ त्यही अनुसार हामी देखाउनेछौँ र यहाँहरूलाई हामीले आवश्यकता अनुसार औषधि उपलब्ध गराउनेछौँ। यस कुरामा हामी यो जानकारी गराउँदै अब म अध्यक्षको अनुमतिले यो कार्यक्रम स्वास्थ्य शिविरको रूपमा अब औपचारिक रूपमा उता शिविरतर्फ लैजान चाहन्छु। हवस् त, धन्यवाद।
वीरगञ्ज त घर हो भर्खरै हेर्नु नि, अस्ति पनि गएको लगभग 20वटा भ्याइयो, दोस्रो हिँडेको
लीलादेवी भट्टराई। 3 नम्बर हेमलाल भट्टराई। लीलादेवी भट्टराई, लीलादेवी भट्टराई यहाँ आउनु होला। लीलादेवी भट्टराई, हेमलाल भट्टराई, हेमलाल भट्टराई 3 नम्बर हेमलाल भट्टराई। 5 6 7 8 नम्बर बलराम पाण्डे। पूर्णकला भट्टराई, पूर्णकला भट्टराई, नारायण भट्टराई, मिर्मी 16 साल के नाम हो? रिता भट्टराई, मिर्मी। चिन्तामुनि भट्टराई, 32 नम्बर पूर्णकला भट्टराई, 21 नम्बर पूर्णकला भट्टराई, 21 नम्बर।
सास फेर्न गाह्रो भयो बा? कहिलेदेखि समस्या छ तपाईँलाई सास फेर्नलाई? त्यो स्यास्या घ्यार खोकीहरू होइन, यो कहिले वर्ष कति वर्षदेखि समस्या छ यो?
हजुर। या यो धुवा धुलो चिसोमा पर्दाखेरि समस्या।
आउन त पर्ला नि त, तेरो बिमार मैले जचाएर भएन के अरे? अँ भयो भयो। हो त म आमै।
अब करिब सकिएको छ। केही प्राविधिक कारणले र समय अभावका कारणले उपस्थित भएर पनि यहाँहरूको स्वास्थ्य परीक्षण गराउन सकेनौँ। यसप्रति हामी क्षमा प्रार्थी छौँ नाम दर्ता गर्ने भनेर। र 3 बजेसम्म आउनुभएका महानुभावहरूलाई पनि हामीले सम्भव भएसम्म यहाँ आइसकेपछि किन फर्किनु पर्ने भन्ने हिसाबले हामी त्यो पनि प्रयत्न गर्यौं र केही महानुभावहरू फर्किनु पर्ने बाध्यता सिर्जना भयो। त्यसप्रति हामी आयोजकको तर्फबाट म क्षमा माग्न चाहन्छु। 652 जनाले स्वास्थ्य परीक्षण गराउनु भएको छ र त्यसमध्ये कतिले इको, इसिजी लगायतको रगतको परीक्षणहरू समेत गर्नुपर्ने अवस्था थियो। उहाँहरूलाई हामी त्यही अनुसार गर्यौं। कतिको त्यहाँसम्म पुग्नु नपर्ने अवस्था रहेका कारण हामी त्यो गराएनौं र आवश्यकता अनुसार हामीले औषधि पनि उपलब्ध गरायौं। र म आजको यो शिविरमा सबैभन्दा बढी खुसी यहाँका विद्यार्थी भाइ बहिनीहरूप्रति छु। उहाँहरूप्रति हामी अत्यन्त आभार व्यक्त गर्दछौँ। यहाँले जुन उत्साहका साथ जुन मेहनत गर्नुभयो, ती भाइ बहिनीहरू तपाईँहरूको यो उत्साह सधैँ रहिरहोस्। हरेक कार्यक्रममा जुन ढङ्गले यहाँहरूले आज त्यो सक्रियता देखाउनु भयो, हामीले विद्यार्थीहरूको तर्फबाट हामीले यो पहिलो पटक देखेको सक्रियता हो भनेर मैले भन्न हिचकिचाउनु पर्दैन। र मलाई लाग्छ हाम्रो यो टिम यी विद्यार्थी भाइ बहिनीहरूप्रति अत्यन्त खुसी छ र हामी यहाँहरूको उज्जवल भविष्यको कामना गर्छौं, यो विद्यालयको उज्जवल भविष्यको कामना गर्छौं। तपाईहरूले जुन उत्साह देखाइरहनु भएको छ, यसले भोलिको नेपाल कस्तो बनाउने भन्ने एउटा नमुना यहाँहरूले प्रस्तुत गर्नुभएको छ। हेर्ने यो जुन अवसर प्राप्त गर्यौं त्यसप्रति पनि हामी खुसी छौं। यो टिम अत्यन्त खुसी छ र प्रशंसा गर्छ। र म धेरै कुरा नगरिकन म यो समापन समारोहलाई निरन्तरता दिन चाहन्छु। म आसन ग्रहणका लागि यहाँ निम्त्याउँछु। अर्थात् विशेष अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका अस्पतालका अध्यक्षज्यूलाई म पुनः आसन ग्रहणका लागि अनुरोध गर्दछु। अस्पतालका निर्देशक डाक्टर समीर गौतमज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। मिर्मी निम्न माध्यमिक विद्यालयका अध्यक्षज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी म अस्पतालका सहकोषाध्यक्ष आदरणीय रोद्र हमालज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। र अब हामीले यो कार्यक्रमलाई समापनको क्रममा लैजान चाहन्छौँ। म यो समापनलाई सँगसँगै यो हामीलाई समय उपलब्ध गराउने चिकित्सकहरूको टिमको नेतृत्व गर्नुहुने र माफ गर्नुहोला भाइ बहिनीहरूको दुईवटा संस्था छ, जुनियर रेड क्रस सर्कल र बाल क्लब। यो दुईवटा संस्थालाई म हाम्रो आयोजकको तर्फबाट सानो सम्मान पत्र म प्रदान गर्न गइरहेको छु। आजको कार्यक्रमका अध्यक्षज्यूलाई म यो जुनियर रेड क्रस सर्कल मिर्मी निम्न माध्यमिक विद्यालयको अध्यक्षज्यूलाई यो सम्मान पत्र ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु र अध्यक्षज्यूलाई वितरणका लागि अनुरोध गर्न चाहन्छु। र सँगसँगै यो उत्साहका साथ हामीलाई माया गर्ने, सहयोग गर्ने भाइ बहिनीहरू मिर्मी निम्न माध्यमिक विद्यालयको बाल क्लब परिवारका अध्यक्षज्यूलाई म यो सम्मान पत्र ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। र हामी समय अभावका कारण टिमलाई हामी एकमुष्ट यो सम्मान पत्र प्रदान गर्न गइरहेका छौँ। म सम्पूर्ण टिमको नेतृत्व गरेर आउनुभएका अस्पतालका निर्देशक डाक्टर समीर गौतमज्यूलाई, वरिष्ठ मुटु रोग विशेषज्ञ समीर गौतमज्यूलाई एकमुष्ट सम्मान पत्र दिइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। र अब म यो काममा हामीलाई महत्त्वपूर्ण सहयोग पुर्याउने गौतम बुद्ध सामुदायिक मुटु अस्पतालका अध्यक्ष आदरणीय एजाज आलमज्यूलाई यो आयोजकको तर्फबाट सम्मान पत्र म यो गौतम बुद्ध सामुदायिक मुटु अस्पतालले जुन सहयोग पुर्यायो त्यसप्रति हामी आभार व्यक्त गर्दै सम्मान व्यक्त गर्न गइरहेका छौँ। यो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि अस्पतालका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो परिवेश, यहाँको स्वास्थ्य शिविरका सन्दर्भमा छोटा भनाइ राखिदिनु हुनका लागि म गौतम बुद्ध सामुदायिक मुटु अस्पतालका अध्यक्ष एजाज आलमज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रमका अध्यक्षज्यू, अस्पतालका निर्देशकज्यू, अस्पतालका सम्पूर्ण चिकित्सक तथा प्राविधिक टोली र कार्यक्रममा उपस्थित हुनुभएका आयोजक संस्थाका र सह आयोजक संस्थाका अध्यक्ष र प्रतिनिधिज्यूहरू, उपस्थित सहभागी मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त आज हामी यो शिविर सम्पन्न गरेका छौँ। कस्तो भयो भन्ने कुरा त मलाई लाग्छ यहाँका सहभागीहरूले मूल्याङ्कन गर्ने कुरा हो। हामीले हाम्रो तर्फबाट सेवा दिने हो र सक्दो राम्रो सेवा दिने, बढीभन्दा बढीलाई सेवा दिने उद्देश्यका साथ हामी आएका थियौँ र हामीले दिनेश सरलाई बुटोलबाट हुँदाखेरि नै घचघचाइरहेका थियौँ यो शिविरमा अलि सङ्ख्या बढी होस्, किन भन्दा बढीभन्दा बढी सङ्ख्याको परीक्षण गर्न पाउँदा हामीलाई खुसी लाग्छ र यो सङ्ख्या जुन आज छ अत्यन्त राम्रो छ। 652 जनालाई हामीले परीक्षण गर्न सफल भएका छौँ। त्यस्तै गरेर इको 79 जनाको हामीले इको परीक्षण गर्न सफल भएका छौँ। PFT 31 जनाको, त्यस्तै गरेर ECG 305 जनाको भएको छ भने ब्लड टेस्टहरू 203 जनाको भएको छ। त्यसमा पनि 75 जनाको लिपिड प्रोफाइल जुन कि अलि महँगो टेस्ट हो त्यो पनि हामीले गर्न सफल भएका छौँ। यो मानेमा यति धेरै परीक्षण हुँदा म अघि भर्खर डाक्टर साहबहरूसँग बसिरहँदा र केही प्राविधिक टोलीहरूसँग यो कुरा गरिरहँदा धेरैजनाको ब्लड प्रेसर हाई, सुगर बढी भएको कुराहरू आएको छ। कतिजनाको त तपाईँको मुटुमा अत्यधिक समस्या पनि देखिएको छ, तत्काल भर्ना भएर पनि उपचार गर्नुपर्ने समस्याहरू पनि त्यहाँ देखिएका छन् भन्ने कुरा आएको छ। त्यसलाई हामीले के अनुरोध यहाँहरूलाई गर्छौँ भने यहाँहरूले उपचार गराउन गौतम बुद्ध सामुदायिक मुटु अस्पतालमै आउनुपर्छ भन्ने छैन। नजिकको रहेको कुनै पनि अस्पतालमा पनि उपचार लिन सक्नुहुन्छ अथवा काठमाडौँ जहाँ आफूलाई विश्वास लाग्छ, जहाँ उपयुक्त लाग्छ त्यहाँ गएर आफ्नो स्वास्थ्यप्रति सचेत रहन म यहाँहरूलाई आग्रह गर्दछु। किनभने हामीले हेल्थ चेक गर्दाखेरि जुन उद्देश्य लिएर हामी बढेका छौँ, उपचार मात्र होइन, रोग।